747 जना सेयर सदस्यहरूसँग कोहीसँग पनि प्रत्यक्ष रूपमा हामीले त्यहाँ गएर न तपाईँहरूको गुनासो सुन्न पाउने मौका, न हाम्रो कुराहरू धेरै बेर राखेर तपाईँहरूलाई सुनाउने राख्ने अवसरै नमिलेको कारणले यसपालिदेखि यस साना किसानले तपाईँहरूसँग यसरी प्रत्यक्ष रूपमा तपाईँहरूकै घर दैलो, तपाईँहरूकै आँगनमा हामी वार्ड वाइज हाम्रो साबिक वार्डलाई दुईवटादेखि तिनवटा वार्ड कहाँ कुन कुन कत्रो कत्रो वार्ड छ त्यो अनुसारले समावेश गरी हामीले मिलाएर गरेका थियौँ। आज अन्तिम दिनको यो हाम्रो 2 र 3 देखि हाम्रो यो 10औँ वार्षिक साधारण सभा समापन हुन्छ। हामीले यसरी तपाईँहरूसँग प्रत्यक्ष रूपमा बस्नुको कारण चाहिँ हामी तपाईँहरूसँग अघि नै मैले भने प्रत्यक्ष रूपमा भेट्ने त साना किसानले वार्षिक रूपमा गरेका प्रतिवेदन वार्षिक रूपमा ल्याउने कार्य तपाईँहरू साधारण हामी सबै किसानले थाहा पाउनु पर्ने कुराहरू पनि तपाईँहरूले थाहा नपाउने, यस साना किसानले दिँदै आएको सेवा सुविधाहरू तपाईँहरूले थाहा नपाउने। अनि साना किसानले अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो विभिन्न चरणमा आउने उन्नत जातका बिउहरू, विभिन्न चरणमा मलहरू, अनि तपाईँहरू यस विषयमा त्यही मलको बारेमा चाहिँ थोरै बहुत जानकारी लिए जस्तो गर्ने, अनि मल आएको बेलामा एक दिन जाने, त्यो मल आफ्नो लिने हिँड्ने, त्यति मात्रै होइन। साना किसान संस्थाले दिने सेवा सुविधा, अन्य तपाईँहरू ऋणको सहुलियतहरू, ब्याजदरका सहुलियतहरू, यी यावत कुराहरू छन्। यी यस्ता कुराहरूमा तपाईँहरूले संस्थासँग प्रत्यक्ष रूपमा माया गरेर संस्थालाई हाम्रो तपाईँहरूले जम्मा गर्ने पैसाको सदुपयोग कस्तो छ, वार्षिक रूपमा संस्था नाफामा गइरहेको छ कि घाटामा गइरहेको छ कि, अनि हाम्रो संस्था यस संस्थामा आबद्ध हुनुहुने 2 नम्बर र 3 नम्बरका अन्तर समूहका हाम्रा धेरैजनालाई यो चासोको विषय नै नरहेको देखिरहेछ। उहाँहरूलाई चाहिँ के लाग्छ भने मेरो बचत लग्दे, फलानाको म त भ्याउँदिनँ, फलानालाई मैले पठाइदिएको छु, मैले बचत पठाए त मेरो जिम्मेवारी पुरा भयो। त्यति मात्रै होइन, तपाईँहरूको पैसा कहाँ सदुपयोग हुँदैछ, कहाँ लगानी भइरहेछ, ऋणमा के भइरहेको छ, कसले ऋण खाएर तिरिरहेको छैन, भाका नगाउने तपाईँहरूको समूहमा कोही हुनुहुन्छ कि?